कपुर सञ्चार नेपालको प्रस्तुति हास्य टेलि श्रृङ्खला।
केही।
हरे शिव, यो मान्छेको चाला कति सुत्न सकेको कुम्भकर्ण चाहिँ उठ्ने होइन, काम केही छैन, केही कुराको मतलब छैन। एक बाल्टी पानी ल्याएर ख्वात्तै खनाइदिउँ क्या हो। ओइ छिटो उठा, म गोठा गएर गाई दिएर आउँछु, त्यहाँदेखि जेलसम्म पनि सुतिरह्यो भने मैले जानेछु। कार्तिके।
ए लठेरे, ए उठ, यति बेलासम्म सुतिरहेछ।
कस्तो मिठो सपना देखेको थिएँ, हजुरले चकनाचुर पारिदिनु भयो।
के सपना देखेको थिइस्? जस्तो आफू त्यस्तै सपना त होला।
हजुर पनि सपना देख्न पनि धनी गरिब जातपात हुनुपर्छ र, हजुरकै बारेमा थियो नि।
भयो पर्दैन, सपना सपनै हो, विपना कहिले हुँदैन। जा बरु चिया बनाएर लिएर आइज, चिया खाऊँ र अनि कामतिर लागौँ।
ए चिया सिया बनाउन आउँदैन मलाई।
ए हो, मासै नै परिस् नि, बनाउनु त कहाँ जानेछस् र, खान त जानेको होलास् नि।
हजुर पनि।
के के गरेछस्? खाना अकाल, जा नुहाइधुवाइ गरेर चिडिक्क परेर कपडा फेरेर आइज। आज नयाँ वर्ष हो, रमाइलो गरेर मनाउनु पर्छ। चिया बरु म बनाउला।
ए आज त नयाँ वर्ष पो हो के अरे, रमाइलो गर्नुपर्छ।
ए खाना अकाल, नुहाएर भ्याइनस्? छिटो आइज, चिया तयार भइसक्यो।
काका यति तेल दिनु न, तेल लाउनु पर्यो कि?
जा, त्यहीँ खाने तेल छ लगा। आज नयाँ साल कसरी मनाउने होला त? गाउँका सबैलाई जम्मा गर्नु पर्यो। आज गाउँका सबै मिलेर पिकनिक जानु पर्यो। आज रमाइलो गर्नु पर्यो। आजलाई पसल ससल पर्ला। ए लखे ब्रो, चिया खाएर भ्याएर गएर काजीलाई बोलाएर लिएर आइज त।
झन् म त गाडी बा कहाँ मार्छन्, अस्ति उहाँ पिटेर लखेटेको मलाई।
ज्या, केही गर्दैन काजीले। तँ पनि गतिलो कहाँ छस् र? तैँले दुःख दिएलास् काजीलाई अनि पिटेर धपाए नि। सबै म जस्ता गतिला कहाँ हुन्छन् र? यी सबैको खुसी चाहँदा चाहँदै अहिले आफू एक्लो भइयो। संसार विचित्रको छ केटा, तैँले कुरा बुझ्दैनस्। जा काजीलाई बोलाएर लिएर आइज।
हुन्छ काका, म हिँडेँ।
ए सुन त, भरत, भारती, उर्मिला, शिला सबैलाई बोलाएर लिएर आइज है।
हुन्छ हजुर।
हेर यो मान्छेको चाला यस्तोसम्म उठ्ने होइन, त्यति भनेर गएको यस बेलासम्म उठ्ने होइन मान्छे। आज नयाँ वर्षको दिन बिहानै उठेका छन्, नुहाइधुवाइ गरेका छन्, मन्दिर गएका छन्, बुढाबुढी मिलेर घुम्न गएका छन्, छोराछोरी लिएर गएका छन्, आश्रममा कोसेली लिएर भेट्न गएका छन्। हाम्रो बिहान उठेदेखि यस्तोसम्म बोल्न मुख देख्न पनि छैन, के भएको कुन्नी। अब यो मान्छेलाई गाली गरेर पनि भएन, कराएर पनि भएन। आज नयाँ वर्षको दिन हो, राम्ररी फकाएर सम्झाएर लिएर जान पर्यो घुम्न। ए बुढा, ए बुढा, बुढा, ए बुढा, ए बुढा, ए बुढा, उठ्नुहोस् त। हेर्नुहोस् त, आजसम्म जे जे भयो भयो सबै पुराना कुरा बिर्स्यौँ। आज नयाँ वर्ष, नयाँ युगको सुरुवात गरौँ। अब उठ्नुहोस् त, आज नयाँ वर्ष हो के, उठ्नुहोस् त। ए बुढा
अझ पनि मलाई किन फकाइछस्? मलाई सुत्न दिने सुत्जा। अझै सुन्नुहोस्, जा भनेको।
उठ्नुहोस् न, आज नयाँ वर्ष हो, झगडा गर्ने होइन, रमाइलो गर्नुपर्छ के।
गर्ने हो रमाइलो,
ल अब उठ्नुहोस्, हातमुख धुनी नुहाइधुवाइ गरेर चट्ट नयाँ कपडा लाउनुहोस्। आज नयाँ वर्ष रमाइलो गर्न जानुपर्छ। म पनि गएर तयारी सयारी हुन्छु। ल उठ्नुहोस् है छिटो, म गएँ।
आज रमाइलो गर्ने हो, आज गर्ने रमाइलो।
होइन, आज नयाँ वर्ष दिन घुम्न जाम, नुहाइधुवाइ गर्नुहोस् भनेर भनेको त उठेर हातमुखै नधोइकन कहाँ हिँडेको यो मान्छे? ए पर्खनुहोस् त, तपाईँको रिस अझै मरे छैन है, कति दुःख दिनुहुन्छ मलाई।
तँलाई मैले के दुःख दिएको छु र? तेरै मर्जीमा त यो घर चलिरहेको छ नि। मेरो के छ यहाँ हिसाब किताब? म गएँ।
ए एकछिन पर्खनुहोस् त। कहाँ यसरी नि होइन, के हो तपाईँ, किन यस्तो दुःख दिने पनि तपाईँ, घुर्की लाउने पनि तपाईँ, के गर्ने हो यो मैले जिन्दगी? अब यस्तो पाराले चल्दैन हेर्नुहोस्। अब तपाईँलाई पनि म चाहिन्न, मलाई पनि तपाईँ चाहिन्न। चारजना गाउँका मान्छे बटुलौँ, छोडपत्र गरौँ, आनन्द हुन्छ। माया गरे पोइ, माया नगरे कोही न कोही। जानुहोस् अब मान्छे खोजेर ल्याउनुहोस्, छोडपत्र गर्ने म तयारी छु, गएँ हुन्छ। माया नगरे कोही न कोही।
केही।
हेलो।
ह्याप्पी न्यु इयर सानो, के गर्दैछौ?
बल्ल यतिखेर तिम्रो ह्याप्पी न्यु इयर। बोल्दैन म तिमीसँग।
के भनेको सानो, त्यस्तो नभन न। आज न्यु इयर घुम्न जाउँ भनेर फोन गरेको।
कहाँ लैजान्छ तिमी जस्तो कन्जुसले? खर्च हुन्छ घुम्न जाँदा, भोक नजाऊ।
सानो, तिमीले आजको दिन यस्तो नभन न, न्यु इयरको दिन घुम्न जानुपर्छ। तिमी रेडी भएर बस ल, म लिन आउँछु।
ल
ए काडी साहब,
कस्तो साह्रो चिच्याउ, निद्रा मुटु पनि थर्र हुने गरी। के काम ल्याइस् भन्?
काडी साहब, हजुरलाई दामु काकाले बोलाउनु भएको छ, हिँड्नु अरे।
दामु काकाले बोलाएछन् भन्नलाई पनि यत्रो सातो जाने गरी चिच्याउन पर्छ? के काम रहेछ?
खै मलाई त थाहा भएन, आउनु अरे, म त हिँडेँ।
खै किन बोलाएछ दामुले बिहानै बिहानै? यसो पुगेर आउन पर्यो।
पह तिमीहरूलाई।
के भयो? आइज। के भयो भन्।
ऊ त्यहाँ हेर्नु त दाइ, ऊ त्यहाँ।
यो गाउँमा मैले भन्दा ठुलो लीला देखाउने को आयो यहाँ? अनि केटा यी कहाँ जाँदैछन्? हिँड्दै जाऊँ, चियो गरौँ।
ल भन, के खाने हो मगाऊ।
तिमी आफै मगाउ न, के खाने हो?
तिम्रो खुसी, जे मगाउने मगाउ न।
आज नयाँ वर्ष, तिमीले नै मगाएर खाने हो।
ए पैसा तिर्न पर्छ भनेर हो क्या तिमीले नै मगाऊ भनेको?
हो त, मसँग कहाँ पैसा छ र? तिम्रो जस्तो बुढाले टन्न कमाएर पठाएको पैसा खर्च गर्न पाए त मैले पनि खर्च गर्थेँ।
यस्ता कन्जुसले पनि के को नयाँ वर्ष मनाउनु र अनि गर्लफ्रेन्ड लिएर हिँड्नु?
के को कन्जुस हुनु नि, मसँग भएको भरपुर माया दिएकै छु। यो संसार के पैसामा अडिएको छ र माया प्रेममा अडिएको छ?
पैसा बिना के चल्छ र? तिमी यतिका दिनसम्म मसँग सँगै हिँड्यौ, पैसै निकाल्दैनौ, किन यति साह्रो कन्जुस?
म के को कन्जुस हुनु नि, अब परिस्थिति नै यस्तै छ। गाउँबाट सहर पढ्न भनेर आएको मान्छे बाउले अड्कलेर पैसा पठाउँछन्। तिमीसँग अहिले टन्न पैसा छ, खर्च गर। मैले पनि कमाएपछि टन्न खर्च गरौँला।
चोर्न आएको? ठगिदिउँ दिउँसै चोर्ने? ठगिदिउँ? भाइ भनेर पो माया गरेको थिएँ।
अनि यो जुकी यति बेला के गरेको थिएँ? त्यो केटी त समायो क्या यसले त, जान पऱ्यो हेर्नु।
यत्रो चाहिँ तेरो बाबुमा कहाँ छ भन्? को यो आयो फेरि? ओ यो बाग्ला फेरि यो के चोर्न आएको थिइस् भन्?
म चोर्न आएको होइन, म रमाइलो हेर्न आएको। म कहाँ फसेँ?
हेलो,
कान्छु, ह्याप्पी न्यु इयर है।
ह्याप्पी न्यु इयर। सन्चै हुनुहुन्छ?
अँ, सन्चै छु। छोरालाई नि सन्चै छ?
सन्चै छ।
अहिले के गर्दैछौ त?
घर धन्दा। हजुर के गर्दै हो त?
अँ, नेपालको नयाँ वर्ष भएर के गर्ने त, यहाँ छुट्टी हुँदैन क्यारे। अनि तिमी आज नयाँ वर्ष मनाउन कतै गएनौ?
कहाँ जाने हो र एक्लै? हजुर भएको भए त सँगै जानुहुन्थ्यो के अरे नयाँ वर्ष मनाउन।
अनि बाबु खै त?
खै नयाँ वर्ष मनाउनको साथीहरूसँग गएको थियो के अरे?
अँ, छोरो बाहिर गएर बिग्रला नि, ख्याल गर्नु नि फेरि।
हजुरले उताबाट भनिराख्नुपर्छ र मलाई थाहा छैन के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। फोन राख्नुहोस्। साउजी,
हजुर
हाम्रो हिसाब कति भयो होला?
खै बिलको नाम ल्याएको छु के अरे, खै मोटामोटी डिस्काउन्ट गरेर 350 भएको छ।
के हो लिले, पागल भइस् क्या? एक्लै नाच्दै हिँडियास् त।
आज त नयाँ वर्ष हो नि, आजको दिन सबैले हाँसेर नाचेर बिताउनु पर्छ भने त्यसरी नाच्दै हाँस्दै हिँड्यो नि।
घर परिवारसित साथीभाइसित पो रमाइलो गर्ने त, एक्लै किन हिँडियास् फेरि?
गाई नबाच्छ यसै आच्छ, आफूले त यसै रमाइलो गर्ने हो, तपाईँले गर्ने होइन।
मनाउनु त हो क्या अरे, आफूसँग फुटी छैन, कसरी मनाउने हो र?
तपाईँले चाहे पैसा के खाँचो हुन्छ र? ल हेर्नुहोस् पैसा कति चाहियो, कति चाहियो।
कहाँबाट ल्याइस् यति धेरै पैसा?
तपाईँको जस्तो बुढीले यो गर भने त्यही गर्ने, त्यो गर भने त्यही गर्ने खाले मान्छे हो। आफ्नो हात जगन्नाथ, जहाँ जाला जोगी भातै खाला भएर हेर्नुहोस् हाइसुक्क हुन्छ। कमाउँदा दिन टन्न कमाइन्छ, आफ्नो सुरले खर्च गरिन्छ। कमाइ नहुँदा दिन भोको पेट सन्तुष्ट भएर हिँडिन्छ। छोडिदिनुहोस् ती कुरा। म जस्तै जहाँ जाला लिले वहीँ भात खाला भए जस्तै भएर हेर्नुहोस् हाइसुक्क हुन्छ।
आज नयाँ वर्ष कसरी मनाउने त?
कति पिर नगर्नु दाइ, आज नयाँ वर्ष मनाउने व्यवस्था म गर्छु। यहाँ छ नि टन्नै, ल हेर्नु कति पिर मान्नु तपाईँले। ल हिँड्नु, म छँदा तपाईँलाई के पिर, ल हिँड्नु।
के खाने हो त?
आज नयाँ वर्षमा के खाने हो र? जे जे रेल भन्छ त्यही खाने हो, रमाइलो मनाउने हो।
होइन हो, रेल त नखाम क्या, मान्छेले के भन्लान्?
तपाईँलाई त किनै भारतको डर छ कि है?
त्यो नकजारीमा के को डर मलाई?
जब घरको मान्छेकै डर लाग्दैन भने बाहिरको कसको डर मान्नु पर्यो? लाउने खाने पनि डराएर हुन्छ। मजाले खाने हो, नयाँ वर्ष मनाउने हो। दुई दिनको जिन्दगी आज हो कि भोलि। खाएको राजीनामा लगाएको बन्दगी भन्थे। के के मगाउने मगाउनुहोस्, पैसा म तिर्छु, के पिर मान्नुभएको छ? रेल हुने गरी खाने हो, मगाउनुहोस्।
ए भाइ, यता आउनु त।
अरू के छ तपाईँको? ठिक छ? Happy new year है।
के भयो के भयो के हो के भएर बोके? नयाँ वर्ष बनाउन भनेर टन्ना खाए, फाफु लडेर टाउको फुटाले, अहिले हस्पिटल लिएर जानु लाग्यो। ल ल लैजाउँ, यहाँ धेरै बेर राखेर काम छैन। नयाँ वर्ष त शान्तसँग रङ्ग रमाइलो गरेर मनाउने हो, यसरी अशान्तिसित जतनाको धोकेर काटाकाट मारामार गरेर मनाउने हो। के गर्ने हजुर, यस्तै केही।
Happy new year है।
ओहो भाडा दिदी कता हिँड्नु भएको हजुर?
कता हिँड्ने हो र? देखिनस् मादल र गिटार बोकेर रोदीमा हिँडेको, त पनि जान्थिस् कि?
हेर नि भाडा दिदी बोडा र हैँसा लिएर घाँस खाने हिँडेको हो र रोजी हिँडेको अरे। मलाई सोधो देखेर हेपेको तिमीले।
घाटा हैँसो नामले देखिदेखि कहाँ जाने हो भनेर बाटो आएर प्याच सोध्ने, कोहीलाई के को रनको घर ज्वाइँलाई खाना हरनको, आफूलाई कति टेन्सन भएको छ, बेर भए बेला अनेक ताल सोध्छ, छाडौ जा मलाई बेर भयो।
ए दिदी पढिने त
के भयो फेरि?
दामोदर काकाले भेट्नु भन्नुभएको छ के?
किन भेट्ने, के काम छ अरे?
साढे एक्लै भएँ, भरतीसँग बिहा गर्नु पर्यो भन्नुभएको छ, बिहा गर्ने हो र?
तँलाई लठेग्रा जे मन लाग्यो त्यही बोल्छस्, यही हैँसाले क्वाकम। मान्छे पनि कस्ता कस्ता भेटिन्छन् कुनै बाटा, आफूलाई बेर भयो बेला।
छिडा दिदी, छिडा दिदी, उहाँ दामोदर काकाले बोलाउनु भएको हजुरलाई जाने अरे।
है कताबाट बोलाउनु भएको है? मैले त सुन्दिनँ है।
उहाँ घरबाट बोलाउनु भएको के?
किन बोलाउनु भएको र?
आज नयाँ वर्ष हजुरलाई घरमै बोलाएर रमाइलो गर्नु भन्नुभएको छ दामु काकाले।
के भन्छ यसले? लठेप्रो भनेको त पागल पो रहेछ यो त। जान्छस् कि यही मुङ्राले तँलाई यही टाउकामा हाने ठहरै पारिदिउँ।
रमाइलो गर्नु भनेर घरमै बोलाएका हुन् कि जानु अरे?
गर्छ न रमाइलो तँलाई।
होइन, अहिलेको नयाँ वर्ष भनेको यस्तै आइसक्यो। बाटामा भेट हुने महिला जति सबैले कसैले हैँसडा क्वाकेर मार्छु भन्छन्, कसैले यत्रो लौडा लानेर ठहरै पार्छु भन्छन्। कुरो बुन्नै सकिएन।
आज नयाँ साल यिनी पुरानो पात जति फालिदिनु पर्यो, यसले पनि नयाँ जीवन पाओस् न।
ए दामु भाइ, के छ खबर?
हजुर के हुने हो र, यति छिटै आइसक्नु भएछ त। ल आउनुहोस् भित्रै,
ल हुन्छ म आएँ।
ल आउनुहोस् काजी साहब, ल बस्नु, ल बस्नु। के हाम्रो लठेब्रो त्यहाँ पुगेको थियो के हो?
पुगेको थियो, दामु काकाले बोलाउनु भएको छ, हिँड्नुहोस् रे काइसा भनेको थियो। के कामले बोलाएको थियो र?
अघि काजी साहब, आज नयाँ वर्षको दिन कसरी मनाउने हो?
मैले त के भनौँ र खै, तिमीले के सोचेको छौ र?
म त यसो गाउँका सबैजना जम्मा भएर रमाइलो गरौँ कि भन्ने सोच्दैछु, तपाईँले के भन्नुहुन्छ भन्ने?
म त एक्लो मान्छे भाइ, जहाँ जाला जोगी उहीँ भात खाला, म त जे गर्ने तयार छु।
म टाएँ काका,
गाउँले सबैलाई बोलाइस् त?
हजुरले भने जतिको सबैलाई भने।
अनि को कोले के के भने त नि?
भाडे दिदीले त हैँसाले क्वाक्छु भनिन्, अनि शिला दिदीले मार्छु भनिन्, लिलेले आउँछु भनेको थिएँ, के गरे के गरे खालि नाङ्गै दगुडाको दगुडा गरेको थियो अस्ति मलाई। त्यहाँबाट आउने पनि भने के गरे हन्, अस्ति दाल चामल सबै लुकाएर क्याडे क्याडे।
नयाँ वर्ष मनाउने भनेर सबै गाउँले जति बोलाउन पठाएको छु भनेको थियो, यसले खै कसैलाई नल्याइकन आयो, कसरी मनाउने र खै?
अब तिमी पनि राजा म पनि राजा, राजा राजा मिलेर खाउँ खाजा भने जस्तै तपाईँ पनि एक्लै म पनि एक्लै। अब गाउँले आनन्द के भयो, तपाईँ र म मिलेर रमाइलो गरौँ।
शुभ कार्यमा किन ढिला, सुरु गरौँ न त। नाचेर गाएर बजाएर रमाइलो गर्ने हो कि मिठा मिठा परिकार खाएर रमाइलो गर्ने हो?
अब रमाइलो गर्ने कुरा हो के रे, यसो यसो गरेर मनाउने हो कि?
माछा मासु रक्सी खाएर नयाँ वर्ष मनाउनु भन्ने छ र? सुरुका दिन रक्सी खाएर दिमाग घ्याङ बनाउने? खुसियाली जसरी पनि मनाउन सकिन्छ नि, बरु मिठाई खाएर मनाऊ।
हो त है गाई साहब, एकछिनको रमझमको लागि खायो, वर्षभरिको लागि घाटा। ठिकै भन्नुभयो तपाईँले।
अहिले भर्खर मात्र त्यहाँ होटेलमा नयाँ वर्ष मनाउन भनेर केटाहरू बसेका, टन्न रक्सी खाएर आफू आफू लडेर टाउको फोरेर पुरै रक्तमै भएर गाडीमा हालेर भर्खर हस्पिटल आयो।
त हुन्छ नि त काजी साहब, हामी पनि मिठा मिठा गफ गरेर मिठाई खाएर नयाँ साल मनाउँ। अब यसलाई गाउँमा बोलाउनु पठाएको, कसैलाई पनि बोलाएन, केही न केही बनाऊ। ल हिँड्नुहोस् जाऊँ।
ल जाऊँ।
ल हिँड्नु फेरि।
ए साउजी, तिन ठाउँ मिठाई दिनु त। ए साउजी बिल ल्याउनुहोस् त। ल जानु, नयाँ वर्ष मनाइयो, मिठो मुख बनाइयो, अब बाहिर जान पर्छ, सबै गाउँलेलाई जम्मा गरेर ह्याप्पी न्यु इयर गर्नुपर्छ, बुझ्यो? ल जा।
सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। हाम्रो यस केही न केही टेलि श्रृङ्खलाका सम्पूर्ण कलाकारको तर्फबाट नव वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ।
केही न केही परिवार।
केही।